नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको चर्किएको आन्तरिक कलहले जटिल रूप लिएपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भएको छलफल सकिएको छ। बालुवाटारको निर्णायक वार्तामा प्रधानमन्त्री ओलीका तर्फबाट महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्य एवं प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल बसेका थिए। प्रचण्ड पक्षका वर्षमान पुन अनन्त र जनार्दन शर्मा प्रभाकर सहभागी थिए। एकताको अन्तिम प्रयास स्वरूप प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच निर्णायक वार्ता गरेका हुन्। छलफलमा दुवै अध्यक्ष आफ्नो अडानमा रहेपछि कुरा मिल्न नसकेको बालुवाटार स्रोतले जानकारी दिएको छ। फेरि पनि छलफल गरेर सहमति गर्ने गरी अहिलेको छलफल सकिएको हो। स्थायी समिति बैठक अगाडि सोमबार पुनः दुई अध्यक्ष बस्ने गरी आजको बैठक सकिएको बालुवाटार स्रोतले जनाएको छ। प्रतिपक्षी दलहरूको अवरोधकै बीच सुदूरपश्चिम प्रदेश सभाको बैठक सुचारू भएको छ। आइतबार बिहान 8 बजे बोलाएको प्रदेशसभा बैठक सुरु हुनासाथ प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीले अवरोध गरेका थिए। प्रतिपक्षी दलहरूले लगातार नाराबाजी गरे पनि नाराबाजीकै बीच सभामुख अर्जुन बहादुर थापाले प्रदेशसभाको बैठक अगाडि बढाएका हुन्। बैठक सुचारू भएसँगै प्रदेश सरकारले असार 1 गते ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल प्रस्ताव 20 दिनपछि प्रदेशसभामा टेबल भएको छ। सभामुख अर्जुन बहादुर थापाले अर्थमन्त्री झपटबहादुर बोहरालाई आर्थिक वर्ष 2077-78 को बजेटमाथि सभामा छलफल गरी पारित गराइ पाऊँ भन्ने प्रस्ताव टेबल गर्न अनुमति दिए। प्रतिपक्षी दलले सरकार विरुद्ध नाराबाजी गरिरहेका बेला अर्थमन्त्री बोहराले छलफल प्रस्ताव सभामा टेबल गरेका थिए। प्रतिपक्षी दलले कोरोना भाइरस नियन्त्रण तथा रोकथाममा सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै अवरोध सिर्जना गर्दै आएको छ। प्रदेशसभाको बैठक बिहिबार पाँचौं पटक स्थगित गरिएको थियो। प्रतिपक्षी दलहरूको अवरोधका कारण सुदूरपश्चिम प्रदेशसभा बैठक लगातार स्थगित हुँदै आए पनि अहिलेसम्म निकास निस्किन भने सकेको छैन। आइतबार बिहान पनि सत्तापक्ष र प्रतिपक्ष बीच छलफल भए पनि सहमति हुन नसकेको प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले बताए। उनले भने, कोरोना नियन्त्रण र भ्रष्टाचार जस्तो विषयमा सत्तापक्षले उधारो सहमति गर्न खोज्यो, तर हामीले मानेनौँ। प्रतिपक्षी दलहरूले पत्रकार सम्मेलन गर्दै प्रदेश सरकार जनताका समस्यामा गम्भीर नभएको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, प्रतिपक्षी दल जनता समाजवादी पार्टीले सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथाममा प्रभावकारी रूपमा काम नगरेको भन्दै विरोध गरिरहेका छन्। प्रतिपक्षी दलहरूले तत्काल कोरोनाको PCR check जाँचको दायरा बढाउनु पर्ने, क्वारेन्टिनमा बसेकालाई कोरोना परीक्षण नै नगरी घर पठाउने काम रोक्नुपर्ने, क्वारेन्टिन तथा आइसोलेसनको उचित व्यवस्थापन तथा कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी पहल गर्नुपर्ने माग गर्दै प्रदेश सभा बैठक अवरुद्ध गर्दै आएका छन्। नेकपाभित्रको चर्किएको आन्तरिक कलह जटिल रूप लिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल राष्ट्रपति भेट्न शीतल निवास पुगेका हुन् र एकताको अन्तिम प्रयासस्वरूप प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच निर्णायक वार्ता हुनुअघि तीनजना शीर्ष नेताहरू शीतल निवास पुगेका हुन्। पार्टीको आन्तरिक झगडा राष्ट्रपति समेत तानिएको अवस्थामा तीन शीर्ष नेताहरूसँग सामूहिक भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। प्रधानमन्त्रीले शनिबार अपराह्न मन्त्रीहरूलाई बालुवाटार बोलाएर आफ्नो लाइन क्लियर गर्न र आफूलाई साथ नदिने मन्त्रीहरूलाई बाहिरिन आग्रह गरेपछि आन्तरिक विवादले थप गम्भीर मोड लिएको हो। ओलीले राष्ट्रपतिलाई समेत महाअभियोग लगाउने तयारी भइरहेको प्रचार गरेपछि राष्ट्रपति समेत पार्टी विवादमा मुछिएकी छिन्। असन्तुष्ट पक्षले हुँदै नभएको विषय उचालेर राष्ट्रपतिलाई जबरजस्ती पार्टी झगडामा तानेको आरोप लगाएका छन्। बाहिरको आलोचना र पार्टीभित्रबाट घेराबन्दीमा परेका ओलीले राष्ट्रपतिलाई समेत प्रभावमा लिएर केही कदम चाल्न सक्ने अनुमान र आशंकाहरू गरिएको छ। नेकपाभित्र चर्किएको आन्तरिक कलहले विस्फोट रूप लिएपछि एकताको अन्तिम प्रयास स्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आइतबार निर्णायक वार्ता भएको छ। निर्णायक वार्ता अघि दुवै पक्षका आन्तरिक परामर्श तथा तयारीमा जुटेका थिए। आकस्मिक रूपमा तय भएको राष्ट्रपतिसँगको भेटवार्ताका कारण बिहान 11 बजे हुने भनिएको निर्णायक वार्ता पछि सरेको हो। दुई अध्यक्षबीचको यही निर्णायक वार्तापछि पार्टीभित्रको कलह वारपारको अवस्थामा जाने बताइएको छ। सहमति भए एक भएर अघि बढ्ने सम्भावना पनि बाँकी छ भने पार्टी विभाजन हुने जोखिम पनि रहेको छ। पार्टी एकतालाई बचाउन युवा नेताहरू क्रियाशील भएका छन् र दुवै पक्षका शीर्ष नेताहरूलाई भेट्ने र सम्झाउने काम भइरहेको छ। स्थायी समितिका एक सदस्यले भने कुनै चमत्कार भएन भने स्थिति गम्भीर रहेको संकेत गरे। उनले भने एकताको प्रयास र पहल कार्यकर्ता र तहदेखि नै भइरहेको छ, दबाव पनि छ, तर शीर्ष तहमा त्यो गम्भीरता देखिएन, अब धेरै ढिला भइसके जस्तो छ। ओलीले प्रचण्ड निर्णायक वार्ता गर्नुअघि आइतबार बिहानैदेखि परामर्श व्यस्त गरेका थिए।
प्रधानमन्त्री ओलीले बालुवाटारमा सुरक्षा निकायका प्रमुख र कानुनविदहरूसँग पनि परामर्श गरेका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापा आइतबार बिहानै बालुवाटार पुगेका थिए। ओलीले आफ्ना समूहका नेताहरूसँग आइतबार बिहान परामर्श गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएका छलफलमा ओली निकट मन्त्रीहरू ईश्वर पोखरेल, प्रदीप ज्ञावली, भानुभक्त ढकाल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुगा गुरुङ लगायतका सहभागी थिए। प्रधानमन्त्री शनिबार अपराह्न मन्त्रीहरूलाई बालुवाटार बोलाएर आफ्नो लाइन क्लियर गर्न र आफूलाई साथ नदिने मन्त्रीहरूलाई बाहिरिन आग्रह गरेपछि आन्तरिक विवादले थप गम्भीर मोड लिएको हो। ओलीले राष्ट्रपतिलाई समेत महाअभियोग लगाउने तयारी भइरहेको प्रचार गरेपछि राष्ट्रपति समेत पार्टी विवादमा मुछिएकी छिन्। असन्तुष्ट पक्षले हुँदै नभएको विषय उचालेर राष्ट्रपतिलाई जबरजस्ती पार्टी झगडामा तानेको आरोप लगाएका छन्। पार्टी संरचना र अङ्कगणितमा ओली कमजोर देखिएका छन्। संसद अधिवेशन अन्त्य गरेर संसद मार्फत आफू विरुद्ध हुन सक्ने कदमबाट ओली जोगिन खोजेका छन्। बाहिर आलोचना र पार्टीभित्रबाट घेराबन्दी परेका ओलीले राष्ट्रपतिलाई समेत प्रभावमा लिएर केही कदम चाल्न सक्ने अनुमान र आशंकाहरू गरिएका छन्। पार्टीभित्र सर्केको आन्तरिक कलहबीच नै प्रधानमन्त्री ओलीले असार 18 गते आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गरेर संसद मार्फत आफू विरुद्ध हुन सक्ने कदमबाट ओली जोगिन खोजेका थिए। बाहिरको आलोचना र पार्टीभित्रबाट घेराबन्दीमा परेका ओलीले राष्ट्रपतिलाई समेत प्रभावमा लिएर केही कदम चाल्न सक्ने अनुमान गरिएको छ। पार्टीभित्र चर्केको आन्तरिक कलहबीच नै प्रधानमन्त्री ओलीले असार 18 गते आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गरेपछि राजनीतिक अन्यलता बढेको हो। 9 सदस्यीय सचिवालयमा 6 जना र 44 सदस्यीय स्थायी समितिमा 30 जना ओली विपक्षमा देखिएका छन्। केन्द्रीय समितिमा पनि ओली स्पष्ट अल्पमतमा देखिएका छन्। अहिलेको पार्टी विभाजन गर्न ओलीका लागि अनुकूल अवस्था छैन। वैशाख 8 गते राष्ट्रपतिले फिर्ता लिएको दल विभाजनलाई खोक्लो बनाउने अध्यादेशलाई फेरि बिउताने प्रयास भइरहेको छ, जसमा दल विभाजन गर्न संसद र दलमध्ये एकातिर मात्रै 40% भए पुग्ने व्यवस्था रहेको छ। पार्टीभित्रैबाट आफू घेराबन्दीमा परेको बताउँदै आएका ओलीले सम्भावित कदम के होला भनेर अनेक अनुमान र आशंका गरिएको छ। पार्टी निर्णय मानेर दुई मध्ये एक पद रोज्ने अर्थात् राजीनामा दिने, संसदीय दलको अङ्कगणित सामना गर्ने, सङ्कटकाल लगाउने, मध्यावधिमा जाने तथा दल विभाजन सम्बन्धी अध्यादेश बिउताएर काङ्ग्रेससँगको सहकार्य वा सहमतिको सरकार जस्ता अनेक विकल्पबारे अहिले ओली टिममा छलफल भइरहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री राजीनामा दिने मुडमा छैनन्। जस्तो सुकै परिस्थिति आए पनि सामना गर्ने मनस्थितिमा ओली रहेको उनी निकट स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारत सक्रिय भएको र होटल एवं दूतावासमा चलखेल भइरहेको भनिदिएको पछिल्लो अभिव्यक्तिपछि पार्टीभित्र विवाद चर्किएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राजीनामा दिन आग्रह गरेका थिए। बागलुङको पश्चिम क्षेत्रको क्वारेन्टाइनमा बसेका एक युवकको मृत्यु भएको छ। निसीखोला गाउँपालिका 2 का 29 वर्षीय सुनिल विकाको क्वारेन्टाइनमा मृत्यु भएको हो। गत असार 1 गते परिवारका सदस्यसहित भारतबाट आएका ढोरपाटन नगरपालिका वडा नम्बर 4 खुङ्गा स्थित छोरे गाउँ माविको क्वारेन्टाइनमा बसेका विकको आइतबार बिहान मृत्यु भएको मुर्दिबाङ प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर मिलन मल्लले जानकारी दिएका छन्। विकको स्थायी घर निसीखोला गाउँपालिका भए पनि ससुराली ढोरपाटनमा भएकाले त्यही नजिकको क्वारेन्टाइनमा बसेका थिए। लामो समयदेखि भारतमा बस्दै आएका विक क्षयरोग र किडनी सम्बन्धी रोगबाट ग्रसित रहेको डाक्टर मल्लले बताए। 20 दिनपछि क्वारेन्टाइनमा रहेका विकाका श्रीमतीसहित 3 छोराछोरीमा PCR report negative आएको थियो, तर मृतक विकको PCR report अहिलेसम्म आएको छैन। रिपोर्ट नआएका कारण अन्त्येष्टि कसरी गर्ने भन्ने अन्यल देखिएको छ। विकालाई कोरोना संक्रमण भएर नभएको रिपोर्ट आएपछि सोही अनुसार उनको दाह संस्कार गरिने डाक्टर मल्लले जानकारी दिएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारणले बेलायतले पहिलो पटक गोर्खा भर्ती रोकेको छ। कोरोना संक्रमणका कारण यस वर्षको गोर्खा भर्ती स्थगित गरिएको बेलायती सेनाको ब्रिगेड अफ the Gorkha प्रमुख कर्णेल रिचर्ड्स गुडम्यानले जनाएका छन्। बेलायतले वर्षेनी प्रदेश नम्बर 1 को धरान र गण्डकी प्रदेशको पोखराबाट गोर्खा भर्ती लिने गर्छ। यसपटक नयाँ भर्तीका लागि 21 मेदेखि 10 जुलाईसम्म पोखरा र 23 मेदेखि जुलाई 10 तारिकसम्म नयाँ नाम दर्ताका लागि मिति तोकिएको थियो। धरानको क्षेत्रीय छनौट 21 सेप्टेम्बरदेखि 18 सेप्टेम्बर र पोखराको 9 अगस्तदेखि सेप्टेम्बर 10 सम्म छनौट मिति तोकिए पनि कोरोना संक्रमणका कारण स्थगित भएको छ। यसपटक भर्ती बन्द भए पनि अवस्था सहज भएमा गत वर्ष उत्तम अङ्क ल्याएर असफल भएकाहरूलाई मौका दिने बताइएको छ। कोरोना महामारी सामान्य भएमा केन्द्रीय छनौट हुने र गत सालको सेक्युरिटी इन्टेक 20 को क्षेत्रीय र केन्द्रीय छनौटमा उत्तम अङ्क ल्याएर असफल भएका युवालाई बेलायती सेनामा भर्ती हुन अवसर प्रदान गरिने कर्णेल गुडम्यानले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। बेलायतले वर्षेनी 432 नेपाली युवालाई बेलायती सेनामा र 120 युवालाई सिङ्गापुर प्रहरीमा भर्ती गर्दै आएको छ।
पार्टी एकताको 26 महिनाभित्रै सत्तारूढ दल नेकपा विभाजनको सङ्घर्षमा पुगेपछि उपाध्यक्ष वामदेव गौतम तानातानमा परेका छन्। गौतमलाई फकाउन ओली पक्षका नेताहरूले शुक्रबार राति गौतम निवासमा डिनरसहित छलफल गरेका थिए। अबको महाधिवेशनपछि पार्टी अध्यक्ष, संसदीय दलको नेता र जनताको बहुदलीय जनवादको नेतृत्व गर्ने उनलाई प्रस्ताव गरिएको थियो। उप प्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ, विष्णु रिमाल लगायतका नेताहरूले गौतम निवास गएका थिए। तर गौतमले प्रधानमन्त्री ओलीबाट विगतमा धोका मात्रै पाएकोले अहिले नै आफू कुनै प्रतिक्रिया नदिने बताएको स्रोतले जनाएको छ। गौतमले शुक्रबारै राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गरेका थिए। उता प्रचण्ड नेपाल पक्षले पनि गौतमलाई आफ्नो पक्षमै अडाइराख्न निकै कोसिस गरिरहेका छन्। उनलाई आफूहरूको सम्पर्क बाहिर जान नदिने रणनीति साथ गौतमसँग प्रचण्डले भेटघाट बाक्लो बनाइरहेका छन्। शनिबार आफ्नै निवासमा भएको सचिवालय सदस्यहरूको छलफलमा पनि गौतमलाई उनीहरूले बोलाएर आफूहरूको पक्षमै रहेका देखाइरहेको बताइएको छ।